जनताको अधिकार खोज्छ तब तब यसरी चाहिँ हामीले चोक चोक गल्ली गल्लीमा आएर आफ्नो स्वरहरूलाई पनि प्रस्फुटन गर्नुपर्ने अवस्था आउँदो रहेछ। मैले विगत 20-22 वर्षदेखि बन्द कोठामा विद्यार्थीहरूलाई पढाएँ, तर आज म भानुचोक।
स्वतन्त्र नागरिक समाजका सम्पूर्ण टिम, स्वतन्त्र दिदीबहिनी समाजका सम्पूर्ण टिम र मिडियाकर्मीज्यू र जुन विषयलाई चाहिँ हामीले चाहिँ यहाँ भेला भएर चाहिँ साथमा साथ हातमा हात दिएर साथ सहयोग गरिराख्नु भएको छ, सम्पूर्णमा म धेरै धेरै धन्यवाद गर्दै स्वीकार्नुहोस् म मुना विश्वकर्माको तर्फबाट हार्दिक नमस्कार। हाम्रो सरकारले के भन्न खोजिरहेको छ, के?
अब यहाँ यो भानुचोकमा हामी भेला जम्मा भएका छौँ, यो त्यत्तिकै होइन। र अब यहाँ हरेक समस्या, हरेक विचार प्रदर्शनहरू तपाईँहरूसँग।
नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोखा अनलाइन मिडियामा। मेरो नाम रहेको छ कैलाश राई। दर्शक महानुभावहरू, आज चाहिँ म भानुचोक, धरानकै मुटु भानुचोकमा आएको छु र भानुचोकमा चाहिँ आज स्वतन्त्र नागरिक समाजद्वारा चाहिँ यहाँनिर विरोध र्याली गरिरहेको छ र यहाँ तपाईँहरूलाई मैले फ्रेममा देखाइरहेको छु। यहाँ निकै मात्रामा चाहिँ आउनुभएको छ, किनभने नेपाल सरकारले चाहिँ बिमा हटाउने भन्ने कुरो आएको कारणले गर्दाखेरि बीपी क्याम्पबाट हटाउने भन्ने निर्णय गरेकोले गर्दा निर्णय तुरुन्त फिर्ता गर भनेर चाहिँ यहाँनिर विरोध र्याली गर्नको लागि यहाँनिर आइरहेको छ भने यहाँ निकै मात्रामा चाहिँ उपस्थित भएको छ। म तपाईँहरूलाई देखाउन लागिरहेको छु र आज यस विरोध र्यालीमा को कसले, को को वक्ताले चाहिँ के के बोल्नुहुन्छ सबै म तपाईँहरूलाई देखाउने छु। र अब कार्यक्रम करिब करिब सुरु हुन लागिरहेको छ, त्यसैले पनि म तपाईँहरूलाई चाहिँ अब देखाउन लागिरहेको छु।
हाम्रो र्याली तथा विरोध कार्यक्रमको पहिलो वक्ता हुनुहुन्छ आदरणीय दाजु सामाजिक अभियन्ता सन्जिब उदासज्यूलाई हाम्रो विरोध कार्यक्रमको केही भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद भाइ। म खासै पोडियममा यसरी स्टेजमा आएर बोल्ने मान्छे त होइन। विगत 20-22 वर्षदेखि कक्षा कोठामा बोल्ने बानी, तर जब जब सरकारले जनताको अधिकार खोज्छ तब तब यसरी चाहिँ हामीले चोक चोक गल्ली गल्लीमा आएर आफ्नो स्वरहरूलाई पनि प्रस्फुटन गर्नुपर्ने अवस्था आउँदो रहेछ। मैले विगत 20-22 वर्षदेखि बन्द कोठामा विद्यार्थीहरूलाई पढाएँ, तर आज म भानुचोकमा आएर यस अर्थमा बोल्दैछु, यो अर्थमा बोल्दैछु कि सरकारले जुन जनतालाई दिएको सुविधा, अधिकार, सुविधालाई खोसेको छ, त्यसलाई हामीले पाउनको लागि चाहिँ हामीले आन्दोलन गर्नुपर्ने अवस्था आएको छ। तपाईँलाई अलिकति म बिमाको बारेमा भन्छु। इन्सुरेन्स भनेको दुई प्रकारको हुन्छ, एउटा लाइफ इन्सुरेन्स र अर्को non life insurance. Non life इन्सुरेन्समा हामी गाडी घोडा घर आदि इत्यादि कृषिहरूको सामानहरूको लागि चाहिँ इन्सुरेन्स गर्दाखेरि इयरली एमाउन्ट अफ प्रिमियम तिर्छौँ। त्यो प्रिमियम तिरे बापत एक वर्षभित्रमा केही क्षति भयो भने त्यसको क्षतिपूर्ति इन्सुरेन्स कम्पनीले दिन्छ, तर क्षति भएन भने एक वर्षको तिरेको इन्सुरेन्स प्रिमियम चाहिँ ल्याप्स भएर जान्छ। र अर्को लाइफ इन्सुरेन्स प्रिमियम भनेको चाहिँ जीवनकालभरिमा केही दुर्घटना भए पनि नभए पनि, भएमा रिस्क बियर गर्ने, नभएमा आफ्नो म्याचुरिटी पिरियड टाइम पिरियड सकेपछि त्यसको ब्याजसहित फिर्ता हुने चलन छ। तीमाथि हामीले गरेको जुन यो स्वास्थ्य बिमा हेल्थ इन्सुरेन्स छ, हामी त गाडी घोडा मानिस त गाडी घोडा भन्दा पनि सस्तो भएका छौँ। तपाईँले बुझ्नु भएको छ कि छैन? इन्सुरेन्स प्रिमियम तिरेपछि त्यसको रिस्क कभर गर्नै पर्छ। तीमाथि अति संवेदनशील इन्सुरेन्स भनेको हेल्थ इन्सुरेन्स हो। त्यसमा कुनै पनि रोकावट बिना कुनै पनि सेवा सुविधा दिने अस्पतालहरूले जुनसुकै ठाउँमा पनि दिनुपर्ने हो, तर हामीलाई सीमित केही सरकारी अस्पतालमा मात्रै तोकिएको छ। र हाम्रो धरानको हकमा बीपीकेआरसी जस्तो ठुलो एसियाकै नम्बरमा पर्ने हस्पिटल बाहेक अर्को नभएको कारणले गर्दा हामीले प्राइमरी इन्सुरेन्सको सुविधा यहीँबाट पाउनुपर्ने हो, तर हामीलाई यस्तो लादिएको छ कि एउटा प्राइमरी इन्सुरेन्सको सिफारिस लिनको लागि हामीले सानो अस्पताल जानुपर्ने बाध्य बनाइएको छ। यस अर्थमा हामीले यो विरोध र्याली गरिरहेका छौँ। र म यो तपाईँहरूलाई कुरा के स्पष्ट गराउन चाहँदैछु भने हेल्थ इन्सुरेन्स जुन हामीले 25 3500 रुपियाँ वर्षको तिरेको छौँ। एक वर्षभित्रमा हामीले ट्रिटमेन्ट गरेनौँ भने त्यो ल्याप्स भएर जान्छ। त्यही कारणले गर्दा हाम्रो लाइफलाई पनि गाडी घोडासँग तुलना गरेर सरकारले बेचिरहेको छ। यो हामीले बुझ्नुपर्ने हुन्छ। हुनुपर्ने सरकारले सुविधा हो भने केही पनि उपचार खर्च भएन भने त्यो पैसा त जति पैसा जम्मा भएको छ त्यो ब्याजसहित जनतालाई फिर्ता गर्नुपर्ने हुनुपर्ने हो। तर तीमाथि पनि इन्सुरेन्स सुविधा पनि नदिएर, नजिकको अस्पतालमा हामीलाई हेल्थ इन्सुरेन्सको सुविधा पनि नदिएर चाहिँ वञ्चित बनाएको कुरामा मेरो पनि पूर्ण विरोध छ। र यो तुरुन्तै भोलिदेखि आज आषाढ 32 जुन हाम्रो यो आर्थिक वर्षको बन्द हुने दिन पनि हो, भोलिदेखि हामी 82-83 को नयाँ बजेटमा जाँदैछौँ र अविलम्ब भोलिदेखि नै यो इन्सुरेन्स सुविधा यही अस्पतालबाट बीपीकेआरसीबाट सुविधा पाउन सकौँ भन्ने कुरा माग राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यसै गरी कार्यक्रमलाई म अगाडि नै बढाउन चाहन्छु र हाम्रो कार्यक्रम यति बेला विरोध कार्यक्रम रहेको छ, किनभने हाम्रो सेवा सुविधाहरू घटाइँदैछ, हटाइँदैछ, कटौती गरिँदैछ। त्यो विषयमा यति बेला हामी सबैको आवाज उठाउन जरुरी छ र ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको र्याली तथा विरोध कार्यक्रमको आदरणीय वक्ता आउँदै हुनुहुन्छ हाम्रो मुना विश्वकर्मा ज्यूलाई, स्वतन्त्र नागरिक समाजका सदस्य मुना विकज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले स्वागत गर्नुहोला।
धन्यवाद सञ्चालकज्यू। यसै विरोध कार्यक्रममा उपस्थित हुनुभएका स्वतन्त्र नागरिक समाजका सम्पूर्ण टिम, स्वतन्त्र दिदीबहिनी समाजका सम्पूर्ण टिम र मिडियाकर्मीज्यू र जुन विषयलाई चाहिँ हामीले चाहिँ यहाँ भेला भएर चाहिँ साथमा साथ हातमा हात दिएर साथ सहयोग गरिराख्नु भएको छ सम्पूर्णमा म धेरै धेरै धन्यवाद गर्दै स्वीकार्नुहोस् म मुना विश्वकर्माको तर्फबाट हार्दिक नमस्कार। हाम्रो सरकारले के भन्न खोजिरहेको छ, के गर्न खोजिरहेको छ त्यो सम्पूर्णले देखि नै हाल्नु भएको छ। अहिलेको हाम्रो नेपालमा देशमा त भयो भयो, अझै हस्पिटलमा पनि सरकारकै राजनीति चल्नुपर्ने हो। फरक पार्टी फरक झन्डा, देश बेची खाउँ के चाहियो यो भन्दा। फरक पार्टी फरक झन्डा, देश बेची खाउँ के चाहियो यो भन्दा। हाम्रो सरकार, हाम्रो देशको नियम कानुन यस्तो छ, विडम्बना। धरानको सबैभन्दा मुटु, भानुचोक पछाडिको अर्को मुटु भनेर जुन धर्मशाल बीपी कोइराला हस्पिटललाई हामीले मानिन्छ नि, त्यहाँनिर धराने जनता मात्र होइन, धराने जनता मात्र होइन, नजिक रहेको हरेक ठाउँ ठाउँ भोजपुर जिल्ला, धनकुटा जिल्ला लगायत अन्य जिल्लाहरूका मानिसहरू पनि उपचारका लागि हाम्रो धरानमा आउनुहुन्छ। विडम्बना, सरकारले आज आएर हस्पिटलमा पनि राजनीति चलाइरहेको छ। यो तपाईँहरू हामी सबैले बुझ्नुपर्ने कुरा हो। सरकारले आज आएर हामी जस्ता निमुखा गरिबीको जीवनमा जुन सुरक्षा दिइरहेको छ त्यो सुरक्षा खोज्न गइरहेको छ सरकारले। विडम्बना, यो तपाईँ हामी सबैले बुझ्नुपर्छ। किनकि हामी जति चुप लाग्यो त्यति त्यति हामीले पाउनुपर्ने न्याय, हक, अधिकार किन खोसिन्छ? अहिलेसम्म हामीले जुन सुरक्षा अलिअलि पाइरहेका थियौँ त्यो सुरक्षा किन खोजिरहेका छौँ राज्य? म तपाईँहरू सम्पूर्णको अगाडि भन्न चाहन्छु कि हामीले हाम्रो सुरक्षा, हक, अधिकार आफ्नो लागि मात्र होइन, सम्पूर्णको लागि बोल्नुपर्छ। हामी भनेको स्वतन्त्र भएर अगाडि बढ्नुपर्ने व्यक्ति हो। आज हामी चुप बस्यौँ भने, आजको दिन मात्र हामी चुप बस्यौँ भने भोलि त्यो निर्णय साबित हुनेछ कि बिमाबाट सुरक्षा पाउन चाहिँ कटौती हुनेछ, जनताको पाउने सुरक्षा पनि खोसिनेछ, सरकारले लानेछ। तपाईँहरूलाई थाहा छँदैछ हाम्रो देशमा नेता कोही ठुलो मान्छे बिरामी होस्, उहाँहरू यहाँ धरानमा आउनुहुन्न, उपचारको लागि धरानमा आउनुहुन्न। उहाँहरूलाई उपचार गर्ने बाहिर देशमा ठुल्ठुलो हस्पिटलहरू छ। जहाँ अब गरिबी निमुखाले उपचार गरेर उनीहरूले पाउनुपर्ने सुरक्षा खोसेर सरकारले के पाउँछ? अब त जनताले पाउँदै गरेको सुरक्षा खोसेर उनीहरूले पेट पाल्न खोजिरहेको छ। तपाईँहरूले बुझ्नुपर्छ यो कुरा। होइन भने विडम्बना यो हो कि सरकारले किन जुन सुरक्षा दिएको थियो किन त्यो सुरक्षा खोज्न खोज्छ? तर हामीले आज पनि बुझेनौँ भने जनताले कहिले पनि बुझ्ने छैन। आफ्नो सुरक्षा गरेन भने कहिले पनि बुझ्ने छैन। हे भगवान, हे भगवान, हस्पिटल जस्तो सम्बन्ध ठाउँमा पनि किन राजनीतिको क्षेत्र? किन साधारण व्यक्ति निमुखाहरूले, जुन गरिबीहरूले चाहिँ हस्पिटलमा गएर उपचार गर्न खोजिरहेका हुन्छन्, सबैजनासँग पैसाको पिटो हुन्छ भन्ने छैन। तपाईँहरूसँग पैसा छ, भ्रष्टाचार गरेको पैसा छ, जनतालाई रुवाएको पैसा छ, तपाईँहरू त्यो पैसामा खुसी हुनुहुन्छ भने त्यही पैसा जनताले दिएर किन त्यही पैसाको सुरक्षा तपाईँहरूले खोज्दै हुनुहुन्छ? के तपाईँहरू यतिसम्म पनि जनतालाई दुःख दिन पाउनुहुन्छ? त्यो जनताले भोट नदिएको भए त्यो भ्रष्टाचारीहरू अहिले त्यो कुर्सीमा घुम्ने कुर्सीमा हुँदैन थियो। तर किन जनताहरूले अब बुझिसकेका छन्, तपाईँहरूले यतिसम्म दुःख दिनुभयो कि आज आफ्नो न्याय हक अधिकारको लागि सामाजिक सञ्जालमा बोल्दा बोल्दै सडकमा उत्रिने बनाउनु भएको छ तपाईँहरूले। विडम्बना, आजको दिन तपाईँहरू धरानमा जति पनि हुनुहुन्छ यहाँ आएर बोल्न नसके पनि तपाईँहरूले आफ्नो सामाजिक सञ्जाल मार्फत लेख्नुपर्छ कि यो कुरा फिर्ता गर्नुपर्छ, यो निर्णय सही हुनु हुँदैन। विडम्बना, गरिब दुखीहरूले जुन सुरक्षा पाइरहेको छ त्यो सुरक्षा बरु अझै थपेर दे सरकार सकोस् भने, सक्दैनस् भने खोसेर पनि नदेखा, खोसेर पनि नदेखा। किनकि यो ठाउँ भनेको आज भोलि मान्छेहरू अन्तिम अवस्थामा आउँदाखेरि बाटैमा कतिजनाको ज्यान जाने सम्भावना हुन्छ। एकजना विकासशील मान्छे उत्र्यो भनेर पाउँदा पाउँदैको सुविधा पनि तिमीहरूले खोज्ने कुनै पनि हक अधिकार छैन। जति भ्रष्टाचार गरेर कुर्सीमा घुम्यौ त्यो दिन सकिसक्यो सरकार। अब जनता त्यत्तिकै पनि बुझ्ने भइसके, जनता स्वतन्त्र भइसकिसके। कुनै पनि पैसा, लोभ लालच, मासु भात, एक बोतल बियरमा अब अल्झिने छैनन्। आफ्नो न्याय हक अधिकारको लागि अब जनताले पक्कै पनि बोल्ने छन्। एक वचन, एक वचन, एउटा सानो आगोको झिल्काले सरकार आजको कुरा सुन्नु भएन भने एक झिल्का आगोले कति पोल्दो रहेछ बल्ल भोलिको दिन, भोलिको यही ठिक 2 बजेदेखि तपाईँहरूले देख्न सक्नुहुनेछ एउटा आगोको झिल्कोले कति पोल्दो रहेछ। अनि थाहा पाउनु हुनेछ कि मैले के गल्ती गरेँ। सरकार गल्ती मान्छेबाट हुने हो। अहिलेसम्म मान्छेले मान्छेलाई माफी दिन्छन्, तर यो जुन गल्ती गर्दै हुनुहुन्छ नि त्यसमा जनता जाग्नु पर्यो भने तपाईँहरूको त घुम्ने कुर्सी समेत रहँदैन, याद राख्नु होला तपाईँले। किन हामी जस्तो गरिबी निमुखाले जुन मान्छे चाहिँ बाउआमा बिना जुन मान्छेले चाहिँ सुरक्षा पाइरहेको छ त्यो सुरक्षा नपाउनु पर्ने? सुरक्षा, पैसा, पैसा हस्पिटलमा त पैसा नतिरोस् त, सधैँ मान्छे पनि त्यहाँनिर मरिरहेको देखिन्छ हामीले। विडम्बना। अहिले मसँग पैसा नहोस्, मलाई जुन बिमाले सुरक्षा दिइरहेको छ भोलि त बिमा पनि गयो भने मेरो ज्यान जान्छ, किनकि मसँग त त्यत्रो धन सम्पत्ति छैन। मसँग मात्र हो र यहाँ कति मान्छेहरूसँग उहाँहरू जस्तो प्लेन चढेर बाहिर देशमा गएर उपचार गर्ने पैसा छैन सरकार। यो कुरा तपाईँले बुझ्न जरुरी छ। हामीले तपाईँहरूलाई भोट के कारणले दियौँ थाहा छ? हाम्रो ठाउँमा विकास होस्, जनताको दुःख पीडा बुझ्नुहुन्छ भनेर हामीले भोट दिएका थियौँ। तर तपाईँले त जुन अहिले दिएको एउटा बिमाबाटको सुरक्षा पनि चाहिँ किन तपाईँहरूले खोसिराख्नु भएको छ? बीपी कोइराला हस्पिटल धरानको शान, धरानको शान हो, यो तपाईँले बुझ्न जरुरी छ। र यो शानलाई जुन व्यक्तिले खोजिरहेको छ त्यो राम्रो हुने छैन। आजको दिनको कुरा तपाईँहरूले सुन्न जरुरी छ, जरुरी छ। यो कुरा आज सुनवाई भएन र भोलिदेखि बिमा कटौती भयो भने नि धराने जनता मात्र होइन, अन्य ठाउँका व्यक्तिहरू पनि चाहिँ आन्दोलनमा योभन्दा चर्को तरिकाले उत्रिने छन् भन्दै म मुना विश्वकर्मा बोल्न केही गल्ती भएमा आफ्नै छोरी चेली सम्झेर माफ गरिदिनु हुन भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउँदै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
र्याली तथा विरोध कार्यक्रमको भनाइ राखिदिनु हुनका लागि आदरणीय सदानारी समाजका सल्लाहकार श्री दानबहादुर घिमिरेज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला।
दानबहादुर घिमिरेज्यू खतरा बोल्दै हुनुहुन्छ।
तातिने भयो, म अलि तातिने भयो।
धन्यवाद सञ्चालक भाइज्यू। अब धेरै कुरा अब के भनिराख्नु, यहाँ सबै आफ्ना समस्यालाई, आफ्ना अब अवस्थालाई चाहिँ यहाँ त्यत्तिकै आफ्नो अवस्थालाई यहाँ सबैले आफ्नो समस्या थाकी राखेर अब यहाँ यो भानुचोकमा हामी भेला जम्मा भएका छौँ। यो त्यत्तिकै होइन। र अब यहाँ हरेक समस्या, हरेक विचार प्रदर्शनहरू तपाईँहरूसँग, किनभने अब हामीले यो, किनभने यो विरोध प्रदर्शन हामीले यो भानुचोकको अब यो विपरीत र विसङ्गति अब हरेक कुरामा यहाँ भएको कारणले गर्दाखेरि आज हामी अब यहाँ किनभने हामी यो उम्रिन सफल भएका छौँ। यहाँ त्यत्तिकै चान्चुने कुरा होइन, किनभने यहाँ सबैको समस्या छ, यो समस्या सबैको हल गर्नुपर्छ भनेर चाहिँ आज यो बिमाको, हाम्रो बिमा को चाहिँ अलिकति यो खारिज गर्ने भयो, अलिकति यसलाई बिमा हटाउने भयो भन्ने खालको कुराले पनि यहाँ धेरै धेरै कुरा अब यहाँ, किनभने हामी यहाँ सबै धराने जनता मात्रै नभएर यहाँ हस्पिटल भनेको यो धरानको मात्रै होइन, धेरै जिल्लाहरूको, धेरै जिल्लावासीहरू पनि यहाँ किनभने उपचार औषधि उपचार गर्न किनभने अब यहाँ आउनुपर्ने हुन्छ। भएको कारणले गर्दाखेरि यसले अलिकति नराम्रो रूप लिएकाले गर्दा यहाँ यो सारा यहाँ हामी धेरै हरेक समस्यामा हामी अल्मलिएर हरेक कुरा गरेर चाहिँ हामीले यस्तो कुरामा हामी यहाँ सबै जुटेर सबै आक्रमण गरेर यहाँ भेला जम्मा भइरहेका छौँ। यो त्यत्तिकै होइन, खेलाडी भन्दा तपाईँहरूले यो खेलाडी सोच्नु होला। हेर्नुहोस्, यहाँ यो संसारमा हरेक कुरामा हरेक क्षेत्रमा तपाईँ हामीले अब बुझ्नुपर्छ। अब यो जो नेपाली जनता लाटो छ भने अब लाटो छ भने अल्मल्याउन झुक्छ भने अब त्यहाँ कसैले नपाउनेवाला छ। यहाँ जसले जेसुकै भने पनि यहाँ तपाईँ हामीले अब एकदम खबरदारी गरेर हामी सबै यहाँ लाटा सोझा, हामी लाटा निमुखा भएका कारणले गर्दाखेरि आज हामीलाई यहाँ यो सबै भाषा निकायमा चाहिँ रहेका डाक्टरले भयो, यहाँका नेताले भयो, हामीलाई अल्मल्याएर हामीलाई झुक्किएर चाहिँ हरेक कुरामा उनीहरू मध्यस्थ गरिराखेको कुरा तपाईँ हामीलाई प्रश्नै थाहा छ। यहाँ तपाईँ हामीले अब बुझ्नु जरुरी छ। अब किनभने आज यो बीपी कोइरालाको मात्रै होइन, यो धेरै यहाँ कस्तो अवस्था छ भने राम्रो मान्छे आज यहाँ मास्टर निकायमा हामीले पुर्याएका अब नेता कार्यकर्ताले राम्रो मान्छे नराख्नु पर्ने के हो त? यहाँ हेर्नुहोस् त, यहाँ अहिले कुरा यहाँ गर्नु हो भने कुलमान, अब यहाँ कुलमान जस्तो व्यक्तिलाई चाहिँ केपी ओलीको पालो, कुलमानलाई फालो, अब लगायो सालो, कतिजना सालो, यहाँ कतिले आज के हो के गर्दैछ हौ? यो तपाईँ हामीले आज बुझ्नुपर्छ। आज तपाईँ हामीले आज को राम्रो मान्छे, को असल मान्छेको काम गर्ने भनेर चाहिँ तपाईँ हामीले आज सजग भएर सचेत भएर चाहिँ आज बुझ्ने कुरा नबुझेपछि यो मन्त्र त्यसो मर्ने भयो, तपाईँ हामीले कुरो बुझ्नुपर्छ। अब हामी लङ्गडो भएर सरासर हामी लाटो भएर बस्नु, हामी बसेकै कारणले आज हामीलाई खेलाउन बनाइरहेका छ माथिलाई निकायका हामीले पठाएका हाम्रा कि प्रधानमन्त्री जस्ता हाम्रो नेपाल सरकारले नै हामीलाई गुमरामा हालिरहेको छ। जुन कुरा पनि यस्तो खालको कुरा गरेर अब तपाईँ हामी अब कतिन्जेल बाँच्नु, अब तपाईँ हामी जाग्नुपर्ने बेला पनि आएको छ र जाग्नुपर्ने बेला पनि आएको छ। हामी पछि परेर चाहिँ हामीले हरेक कुरामा हरेक क्षेत्रमा अब हामी आँट गरेर हिम्मत गरेर अब हामी जेलसम्म डराउनु हुँदैन। जेल परिन्छ भने जेल आपत्ति छैन, को कसलाई त गाई थुन्न बनाएको होइन, भैँसी थुन्न बनाएको, राम्रा काम गर्ने मान्छेहरूलाई जेल कति हाल्नु, आज कति हाल्नुपर्छ, कति गर्नुपर्छ उसको खतम छ। हामी जेल पर्नुपर्छ, अब हामी पछि पर्नु हुँदैन। आज यस्तो खालको विपरीत र विसङ्गतिमा तपाईँ हामी अब हामी उठ्नुपर्छ, जुट्नुपर्छ भनेर चाहिँ आज यहाँ एउटा कुरा छ, यो संसारमा अब यो देशमा अब नेताले मात्रै, नेताको मात्रै देश होइन, यो तपाईँ हामी आज गरिब लाटा सोझा निमुखा जनताको पनि देश हो। यो देशमा ज्यादै अन्याय अत्याचार भएकाले आज सारा नेपाली जनताले बोल्न सफल भइरहेका छन्, बोलिरहेका छन्, हामीले सुनिरहेका छौँ। अब तपाईँहरू अब जागेर अब किनभने अलिकति छोटो समय भएको कारणले आज अलिक किनभने सबैको अरूको पनि पालो आउँछ, फेरि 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 पनि म यो मेरा जाने बुझेका शब्दहरू उच्चारण गर्नुपर्छ भन्दै मेरा दुई शब्द अन्तिम भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार हजुर। एकदम।